कल्पना गर्नुहोस्, कुनै देशसँग यस्तो हतियार छ जुन प्रयोग गर्यो भने आफू पनि सकिन्छ र दुश्मनलाई पनि पूर्ण रूपमा नष्ट गरिदिन्छ। इजरायलको यही अन्तिम अस्त्रको नाम नै स्यामसन अप्सन अर्थात् स्यामसन विकल्प हो। यो इजरायलको गोप्य आणविक रणनीतिसँग जोडिएको छ, जसको बारेमा इजरायल सरकारले कहिल्यै आधिकारिक रूपमा स्वीकार गरेको छैन। वास्तवमा स्यामसनको सटिक अर्थ के हो? यो नाम कसले राख्यो? इजरायलले यो विकल्प किन रोज्नु पर्यो? के यसले इरानमाथि जोखिम निम्त्याउन सक्छ? यसबारे विशेष चर्चा गर्नेछौँ। विश्वास छ यसबाट यहाँले एक रहस्यमय तथ्य थाहा पाउनुहुनेछ। कार्यक्रमलाई पूरा हेरिदिनुहोला। सन् 1960 ताका इजरायली संस्थापक नेता तथा राजनीतिज्ञहरूले स्यामसन अप्सनको नाम प्रयोगमा ल्याएका थिए, तर यो शब्दको चर्चा खासै हुन सकेन। पुलित्जर पुरस्कार विजेता तथा अन्वेषणात्मक अमेरिकी पत्रकार सेमोर हर्सले 3 वर्ष लगाएर इजरायलको गोप्य आणविक कार्यक्रम र अमेरिकाले त्यसलाई कसरी वर्षौंसम्म बेवास्ता गर्यो भन्ने कुराको खोजी गरे। त्यस लगत्तै अर्थात् सन् 1991मा उनले The Samson Options, Israel's Nuclear Arsenal and American Foreign Policy नामक पुस्तक लेखे। त्यसपछि नै स्यामसन अप्सन विश्वभरि चर्चाको विषय बन्यो। वास्तवमा इजरायली शक्तिलाई स्यामसन अप्सनसँग किन जोडियो, त्यसतर्फ चर्चा गरौं। सन् 1948मा इजरायल राष्ट्रको स्थापना भएदेखि नै इजरायलले आफ्नो अस्तित्व जोगाई राख्न आफ्नो राष्ट्रलाई बलियो बनाउने निर्णयमा पुगे। युरोपमा भएको यहुदी नरसंहारबाट निकै त्रसित बनेका यहुदीहरू मध्यपूर्वमा आफूलाई सुरक्षित राख्न चाहन्थे। यसै समयताका अर्थात् सन् 1948मा नै पहिलो अरब इजरायल युद्ध, सन् 1956मा इजिप्टको स्वेज नहर सम्बन्धी संयुक्त युद्ध र सन् 1967मा इजरायल अरब युद्ध भयो। 6 दिनसम्म चलेको सन् 1967को भीषण युद्धमा इजरायलको विजय भए तापनि भविष्यमा हुने जोखिमबाट बच्न इजरायलले एक निकै ठूलो कदम चाल्ने निर्णय गर्यो। तत्कालीन इजरायली प्रधानमन्त्री लेभी स्कोल, रक्षा मन्त्री मोसे दयान, इजरायली संस्थापक नेता डेभिड बेन गुरियन, राजनीतिक नेता सिमोन पेरेस लगायत अन्य नेताहरूले विश्वमा फेरि कहिल्यै यहुदी नरसंहार हुन दिन्नौ भन्दै एक रणनीति अपनाए। वास्तवमा सानो देश, चारैतिर शत्रु, नरसंहारको पीडा र बारम्बार युद्धहरूले इजरायलीहरूमा सो भावना जागृत गरायो। सोही भावना तथा रणनीतिलाई सांकेतिक भाषामा उनीहरूले स्यामसन अप्सन अर्थात् स्यामसन विकल्पको नाम दिए, जसको मुख्य अर्थ अन्तिम प्रतिरोध थियो। वास्तवमा उनीहरूले सो अप्सन अर्थात् विकल्पको नाम स्यामसन नै किन राखे भन्ने तर्क निकै रोचक छ। हिब्रू बाइबलको आधिकारिक भाग र यहुदी धर्मशास्त्रमा स्वीकृत रहेको एक पुस्तक बुक अफ जजेसमा इजरायलका न्यायकर्ताहरूको कथा उल्लेख गरिएको छ। सो कथामा एक यहुदी न्यायकर्ता स्यामसन पात्रको सिधै परमेश्वरसँग सम्बन्ध रहेको र उनको शक्ति परमेश्वरबाट प्राप्त हुने उल्लेख गरिएको छ। तत्कालीन समयमा भूमध्य सागरको तटीय क्षेत्रहरूमा फिलिस्तिनहरूको बसोबास थियो। इतिहासकारहरूका अनुसार लगभग 12औं शताब्दी ईसा पूर्व ग्रिस र यस वरपरका मानिसहरू यस क्षेत्रमा आएका थिए। उनीहरूको छुट्टै संस्कृति, भाषा र धर्म थियो। यिनीहरूलाई नै फिलिस्तिनी भनियो। पछि बेबिलोनियाहरूले आक्रमण गरेपछि फिलिस्तिनीहरूको छुट्टै पहिचान हरायो र उनीहरू अन्य समूहहरूसँग मिसिन पुगे। यिनै फिलिस्तिनीहरूसँग यहुदीहरूको निकै ठूलो शत्रुता थियो। कथा अनुसार फिलिस्तिनहरूले यहुदी पात्र स्यामसनलाई पक्राउ गरे र बन्दी बनाए। उनलाई सजाय स्वरूप उनको आँखा फुटाइयो।
बन्दीमा रहँदा नै फिलिस्तिनहरूले आफ्नो देवता दागोनको मन्दिरमा ठूलो उत्सव मनाउँदै स्यामसनलाई ल्याए र हाँसोको पात्र बनाउँदै अपमानित गरिरहे। सो स्थितिलाई सहन गर्न नसकेपछि स्यामसनले परमेश्वरको प्रार्थना गरे र उनलाई फेरि शक्ति दिनुहोस् भने। त्यसपछि उनले मन्दिरका दुई मुख्य खम्बाहरू समाते र जोडले धकेले। शक्तिशाली बनिसकेका स्यामसनको जोडले मन्दिर भत्कियो र स्यामसनसँगै हजारौं फिलिस्तिनीहरू पनि भवनले खिचेर मरे। यसरी सो पुस्तक बुक अफ जजेस अर्थात् न्यायकर्ताहरूको पुस्तकमा सो कथालाई विस्तारपूर्वक उल्लेख गरिएको छ, जसमा स्यामसनले धेरै फिलिस्तिनीहरूलाई मार्नुको साथै आफू पनि मरे भन्ने प्रसंगलाई कथाको रूपमा प्रस्तुत गरिएको छ। यही पात्रको प्रसंगलाई चरितार्थ गर्ने विकल्पको नाम नै स्यामसन अप्सन अर्थात् स्यामसन विकल्प राखियो। यही घटना अर्थात् प्रसंगलाई लिएर इजरायलले यदि हामी सकिन्छौँ भने हामी सँगै दुश्मन पनि सकिनेछ भन्ने एक रणनीति बनायो। सोही अनुसार यदि इजरायलको अस्तित्व नै खतरामा परेमा वा परम्परागत सेनाले हार्ने अवस्था आएमा इजरायलले यस्तो हतियारलाई अन्तिम अस्त्रको रूपमा प्रयोग गर्ने जसबाट शत्रुको ठूलो क्षति हुनेछ, जसमा इजरायल आफै ध्वस्त भए पनि सो स्थितिमा शत्रुलाई पनि सँगै लैजान तयार हुनेछ। सोही नीतिलाई साकार पार्न सन् 1970को दशकमा इजरायलले आणविक हतियारको विकास गर्यो। यो रणनीतिले इजरायलको सुरक्षा भावना बढाउनुको साथै शत्रुलाई ठूलो आक्रमणबाट रोक्ने अनुमान गर्यो। यसरी आफ्नो आणविक हतियारलाई अन्तिम अस्त्रको रूपमा प्रयोग गर्ने इजरायलको नीतिलाई नै स्यामसन अप्सन भनियो। वास्तवमा स्यामसन अप्सन मुख्य रूपमा अस्तित्वको खतरामा मात्र लागू हुनेछ। इजरायलको ठूलो भाग ध्वस्त भएमा, धेरै यहुदीहरू मारिएमा वा राज्य नै समाप्त हुने सम्भावना देखिएमा मात्र इजरायलले आणविक हमला गर्नेछ। यसैलाई आत्मसात गर्दै इजरायलले गोप्य रूपमा आणविक हतियार बनाइरह्यो। इजरायलले औपचारिक रूपमा आफूसँग आणविक हतियार छ भन्ने स्वीकार नगरे तापनि हाल इजरायलसँग 80 देखि 90 वटा आणविक हतियार रहेको अनुमान गरिएको छ। त्यसो भए हाल भइरहेको युद्धमा इजरायलले अन्तिम अस्त्रको रूपमा इरानमाथि आणविक हमला गर्ला त? धेरैजसो विश्लेषकहरूका अनुसार इरानसँगको वर्तमान तनाव स्यामसन अप्सन प्रयोग गर्ने स्तरको खतरा भने होइन, तर यहुदी नेताहरूले यदि इरानले आणविक हतियारको विकास गरेर इजरायललाई प्रत्यक्ष ठूलो खतरा पुर्याउने अवस्था आयो भने सो विकल्पको प्रयोग गर्न इजरायल नचुक्ने धम्की दिइरहेका छन्। दुश्मनलाई पनि यो थाहा हुनुपर्छ कि इजरायल एक्लै सकिने छैन भन्ने चेतावनीको रूपमा सो धम्कीको प्रयोग गरियो। तर केही आलोचकहरूले इजरायलले इरान जस्ता देशहरूलाई पर्याप्त प्रमाण बिना नै खतराको रूपमा चित्रण गरिरहेका छन्, जुन एकोहोरो मापदण्ड हो। इजरायल विश्व राजनीतिमा आफ्नो शक्ति विस्तार गर्न चाहन्छ। यही सपनालाई साकार पार्न इजरायलले स्यामसन अप्सनको धम्की दिँदै आएको देखिन्छ। यसरी इजरायलीहरूले स्यामसन अप्सन इजरायलको अस्तित्व रक्षा गर्ने अन्तिम हतियार हो भनी बताए तापनि धेरै विश्लेषकहरूले मानव जाति रह्यो भने मात्र अस्तित्व रक्षाको प्रश्न उठ्ने बताए। आणविक हतियारको प्रयोगबाट हुने विनाशले विश्व जगतलाई नै अर्कैतर्फ मोडिदिन सक्छ। प्रश्न कुनै निश्चित जाति वा समुदायको होइन, प्रश्न मानव जातिको बारेमा गरिनुपर्छ। यसबारे तपाईको धारणा के छ? कमेन्टमा सल्लाह सुझाव दिनुहोला। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ।
छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।